विराटनगर किङ्सका ओनर पारस लुनिया फाफ डुप्लेसीलाई ल्याउन कठिन थियो, तर त्यति साह्रो कठिन पनि थिएन। विराटनगर किङ्सका ओनरले हालै एउटा इन्टरभ्यूमा भन्नुभएको छ पारस लुनियाले कि साउथ अफ्रिकाका खेलाडीहरू जो पनि छन् उनीहरू डाउन टु अर्थ रहेका छन्, चाहे मर्चेन्ट डिलिङ्गी हो, चाहे फाफ डुप्लेसी हो, चाहे इभन न्युजिल्यान्डबाट मार्टिन गुप्टिल हुन्, उनीहरू टिमको एउटा अहम हिस्सा यति बेला भइरहेको भनेर उहाँले भन्नुभएको छ। र फाफ डुप्लेसी आउँदाखेरि नेपालकै प्राइड बढेको भनेर चाहिँ उहाँले भन्नुभएको छ। फाफ डुप्लेसीको जुन फलोवर्सहरू छ लगभग 1.5 करोड त उहाँले हालेको पोस्टमा चाहिँ लाइक आउँछ, त्यो सबै फलोवर्स फ्यानहरू चाहिँ नेपाल प्रिमियर लिग हेर्ने यो नेपालकै लागि एउटा प्राइड कुरा हो भनेर पनि उहाँले भन्नुभएको छ। भने फाफ डुप्लेसी ल्याउनको लागि पनि त्यति कठिन नभएको, एउटा राम्रो इच्छा शक्ति भएको कारणले गर्दा, कन्भिन्स गर्न सकेको कारणले गर्दा र उहाँको टाइम म्यानेजमेन्ट गर्न सके पश्चात चाहिँ उहाँले पनि आउने इच्छा देखाउनु भएको र यति बेला यहाँ आइसके पश्चात बाँकी सबै खेल खेल्ने भनेर चाहिँ उहाँले कमिटमेन्ट पनि गर्नुभएको भनेर चाहिँ विराटनगर किङ्सका ओनरले भन्नुभएको छ। एकदमै खुसीको कुरो रहेको छ कि यसपटक विराटनगर किङ्सले एकदमै राम्रो खेलाडीहरू ल्याएको छ। फाफ डुप्लेसी जस्तो प्लेयर आएर नेपाल प्रिमियर लिगको बेग्लै हाइप पक्कै पनि बढेको छ।